अनि तर म किन डराइन भनेदेखि परमप्रभु हामीसँग हुनुहुन्छ। विजय दिने काम चाहिँ मानिसको होइन, प्रभुको हो। प्रभुले विजय दिनुहुन्छ। हामी त्यो कारणले हामी यो क्रिसमसमा छुट्टी गराउन नसके पनि अर्को वर्ष हामी धुमधामका साथ सार्वजनिक छुट्टीको हप्ताव्यापी विभिन्न कार्यक्रम गरेर चाहिँ छुट्टी मनाउनेछौँ। आमेन। र तपाईँहरू सबैको आफ्नो आफ्नो भूमिका महासङ्घको निम्ति महत्त्वपूर्ण छ र नेपाली क्रिस्चियन समुदायको अस्तित्व, पहिचान, अधिकार हेर्नुहोस् त, महासङ्घलाई निम्ता मात्रै 31वटा देशबाट थियो। नेपालको काम त विदेशले पपुसारे चाहियो, सबैले आइदियो। यो वर्ष मैले भने क्रिसमसको छुट्टी नगराइकन म कुनै पनि देशमा जान्न। अर्को वर्ष कुनै सहअध्यक्ष कोरियामा प्रचार गरिरहन्छन्। महासङ्घले के को निम्ति भन्दा महासङ्घ स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदाय बनाउन महासङ्घ तयार छ। त्यो लाइनमा कटिबद्ध छ महासङ्घ। हामी त्यो हामी चाहिँ परिकल्पनाका साथ लागेका छौँ र त्यो पुरा गरेरै छोड्छौँ। मैले राष्ट्रिय भेलामा भनेको थिएँ, क्रिसमसको छुट्टी गराएरै छोड्छौँ। प्रभुले हामीलाई चाहिँ विजय दिनु भइसकेको छ। आमेन। आज बिहान मात्रै मुस्लिमका, बुद्धिस्टका सबै धर्मका विधाहरूको चाहिँ लागि साइन गरेर गृहमन्त्रीलाई दिएर एक हप्ताभित्र अब क्रिसमसको छुट्टी नगर्ने हो भनेदेखि अब बानेश्वरमा पहिलाको जस्तै सबै धर्मावलम्बीहरू हामी त्यहाँ तेर्सो पर्न जान्छौँ। हेर्नुहोस् है, हामी चाहिँ तेर्सै परेर पनि प्रार्थना गर्छौँ। फेरि प्रार्थनाको तरिका मात्रै यहाँ चर्चभित्र बसेर ठडिएर गर्थ्यौँ, त्यहाँ तेर्सो परी गर्छौँ हामी। अलिक प्रार्थनाको शैली हाम्रो परिवर्तन हुँदैछ। आज गृहमन्त्रीज्यूलाई मैले प्रष्टै भनेको छु, तपाईँहरूले इतिहासको ठुलो गल्ती गर्नुभएको छ, सुधार्नुहोस् भनेको छु मैले। र अब क्रिसमसको छुट्टी नभएसम्म छोड्दै छोड्दैनौँ हामी, छोड्दै छोड्दैनौँ हामी। तपाईँहरू निरन्तर प्रार्थना गर्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्। एक हप्ताभित्र के हामी यहाँ बुद्धिस्टकोले पनि भनिसके, एउटा बुद्धिस्टलाई फोन गरेको थियो अरे उहाँहरूले, क्रिसमसको लागि तिमीहरू किन बोल्या भनेर भन्दै थियो। अनि उनीहरूको पनि पाएको बिदा कटाउँछौ त कसको लागि बोल्छौ त भन्दै थियो बिहान। उहाँले सबैतिरबाट प्रभुले हामीलाई हाम्रो निम्ति हामीले बोल्ने कुरा चाहिँ अरूलाई नै बोल्न लगाइदिनु भएको छ प्रभुले क्या। हेर्नुहोस्, सकेसम्म मेरो मुखबाट त्यस्तो ननिस्कोस् भन्ठान्दै थिएँ, आङ्काजीले फुत्त बोलिहाल्यो। हेर्नुहोस् है, त्यसले गर्दाखेरि हामी सबै खालका ठाउँमा प्रभुले मान्छे हामीलाई दिनुभएको छ। अहिले म परिकल्पना गर्दै थिएँ, बाइबल पढ्दै थिएँ, म मत्ती 5 अध्यायमा नुन र ज्योति हो, यसो कल्पना गर्दै थिएँ, हिसाब किताब गर्दै थिएँ। कहिले तपाईँ एक कराईमा एक कराईको 10% नुन हाल्यो भने त त्यो त तित्तै हुन्छ त, होइन? नेपालमा त 10% क्रिस्चियन भइसकेछन्, सिङ्गो नेपालै क्रिस्चियन देश भइसकेछ त, होइन त? नुन बनाएको हो नि त हामीलाई प्रभुले, नुन बनाएको हो हामीलाई। नुन त के हो त भन्दा थोरै हुँदा पनि धेरैलाई नुनिलो बनाउँछ नि त त्यसले। त्यसले गर्दाखेरि मलाई खुसी लागेको थियो के भन्दाखेरि देश त क्रिस्चियन भइसकेछ, अनि पो डराएको रहेछन् सबैजना। मलाई पनि थाहा थिएन, आज बिहान थाहा पाएँ मैले। सबैजना डराइसके, किन रहेछन् भन्दा जता पनि नुनै नुनको स्वाद, कतै कतै क्रिस्चियनहरू पनि टिमुर जस्तो भइरहेछन् र मात्रै बिग्रिया हो क्या। नुनिलो हुनुपर्ने टिमुर जस्तो पर्र पर्पराइरहेछ क्या। त्यसले गर्दाखेरि अलिकति त्यो नुनलाई कतै कतै टिमुरले मात्रै गोलमाल गरेछ, नत्र देश त नुनिलो भइसकेको रहेछ। त्यसले गर्दाखेरि अब मैले आज तपाईँहरूलाई भन्न खोजेको कुरो के हो भन्दाखेरि महासङ्घले जुन लाइनमा जुन उद्देश्यमा हामी काम गर्दैछौँ, भलै हामीले नेपालको मण्डलीलाई बुझाउन सकेका छैनौँ होला, तर हामी विजय भइसकेका छौँ। हामी विजय भइसकेका छौँ। हाम्रो निम्ति नै तपाईँको छलफल भइरहेको छ। आज तपाईँको चाहिँ यहाँ सबै धर्मावलम्बीको ग्रुपले चाहिँ ठुलो कडा सरकारलाई च्यालेन्ज दिइसकेका छ, महासङ्घले त्यसमा हस्ताक्षर गरिसकेका छ। त्यसले गर्दाखेरि आज महासङ्घ एक्लो छैन, किन भन्दा सबै मानिसहरूले हामीलाई साथ दिएका छन्। केही दिनमा नै हामी दुईटा काम गर्नेछौँ, कि चाहिँ धन्यवादको प्रार्थना कार्यक्रम आयोजना गरिहाल्छौँ।
कि चाहिँ हामी प्रार्थनाको लागि तरिका बदल्छौँ। तपाईँहरू तयार हुनुहुन्छ? आमेन। किन भन्दाखेरि मैले हिजो बिहान पनि भने, तिमीहरूले त यो बाइबल जलाए किन चुप लाग्या? मैले भने बाइबलमा परमेश्वरको वचनमा एकपट्टि हान्दा अर्कोपट्टि थापा भनेको छ। हामी अहिले उनीहरूले एकचोटि हानेका छौँ, चुप लाएर अर्कोपट्टि थापेका छौँ। अर्कोचोटि पनि थाप्दाखेरि कहाँ हान्दा रहेछन् हेर्छौँ, त्यसपछि विचार गरौँला भनिदिएको छु मैले। किन भन्दाखेरि अहिले त हामी त प्रभुले त्यही भनेको छ त के गरौँ त हामी? त्यसले गर्दाखेरि आजको यो स्थितिमा तपाईँहरू सबैजनाले निरन्तर महासङ्घको निम्ति प्रार्थना गरिदिनुहोस्। निरन्तर पदाधिकारीज्यूहरूले तपाईँको चाहिँ साथ सहयोग तपाईँहरूले प्रभुले जस्तो अवस्थामा पनि हामीलाई राख्नु भएको छ। आमेन। त्यसले गर्दाखेरि अब म तपाईँहरूलाई अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घले म दोहोऱ्याएर तेह्र्याएर भन्छु, क्रिसमसको छुट्टी गराएरै छोड्छ, गराएरै छोड्छ र त्यहाँ परमप्रभुले हामीलाई विजय दिइसक्नु भएको छ। प्रभुले हामीलाई विजय दिइसक्नु भएको छ। हामी सही ठाउँमा छौँ। तपाईँहरूले निरन्तर प्रार्थना गरिदिनुहोस् र यो क्रिसमसको छुट्टीमा हामीले चाहिँ छुट्टी नपाए पनि अर्को वर्षको छुट्टीमा हामी धेरै धुमधाम रमाइलोको साथ विजयको साथ, अहिले त हामी धेरैवटा चर्च बिहानदेखि नै त्यही मनाउने छौँ। दिनभरि कमलादेवी प्रज्ञा भवन पुरै झिलिमिली र क्रुसै क्रुस बनाउँछौँ हामी, बनाउँछौँ। अनि क्रिसमसको सार्वजनिक छुट्टी, त्यही छुट्टीमा हाम्रो सल्लाहकार जगत प्रधानज्यू अघि भन्नुभयो म के हुन्छु भनेर, तपाईँ के पनि हुनुहुन्न। त्यो छुट्टीमा, त्यो क्रिसमसको भव्य कार्यक्रममा यो देशका विशिष्ट राष्ट्र प्रमुखको हातबाट यो मण्डलीको योगदानलाई हामी तपाईँलाई सम्मान गर्छौँ, यो घोषणा गरिरहेको छौँ। किनभने तपाईँको मण्डलीको प्रयासले आज यो छुट्टी पाएका छौँ भनेर हामी छुट्टी पाउँछौँ, छिट्टै पाउँछौँ, त्यो कुरो तपाईँहरूले बुझिराख्नुहोस्। उहाँ त्यो कार्यक्रममा त्यो वर्ष हामीले चाहिँ हाम्रो महासङ्घको अग्रज पनि हो उहाँ, र उहाँलाई हामी चाहिँ सम्मान गर्छौँ। त्यसले गर्दाखेरि उहाँलाई के पनि हुँदैन, हाम्रो प्रार्थना छ है। अर्को कुरा मैले अर्को एक दुई एउटा कुरा, अब महासङ्घको प्रार्थना चाहिँ सिलोम टुपेक चर्चको विषयमा मैले अलिकति बोल्न मन लागेको, किन भन्दाखेरि त्यहाँ धेरै हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ। यो यहाँनिर के छ भन्दाखेरि बोल बोल माछा मुखभरि पानी भन्थे, के रहेछ भने यस्तै भएको छ। महासङ्घले टुङ्ग्याउन खोज्छ अनि यहीँका हाम्रै दाजुभाइले भाँडिदिन्छन् फेरि क्या। यो कुरो अहिले धेरै भन्यो भने फेरि बिग्रिन्छ, अहिले चुप लागो, यति बुझिराख्नु। अहिले यति मात्रै बुझिराखौँ, सिलोम चर्चको विषयमा महासङ्घले पूर्ण जिम्मेवारी लिएर काम गर्छ र यसको उपलब्धिको पनि यसै चर्चमा प्रार्थना हुन्छ। तपाईँहरू त्यति मात्रै बुझिराख्नुहोस्, योभन्दा बढी नबुझ्नुहोस्। हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर प्रभुलाई ताली बजाएर धन्यवाद दिन्छौँ। किन भन्दाखेरि धेरै मान्छेले धेरै कुरा थुप्रै कुरा गर्दा गर्दै पनि परमप्रभु हामीसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ यो वर्षको क्रिसमस कार्यक्रमबाट हामीले प्रष्ट बुझेका छौँ हामी। र म यतिखेर कार्यक्रम, यो आजको कार्यक्रम क्रिसमस महोत्सव यो सफल भएको हुँदा तपाईँहरू सबैजनाको प्रयास, तपाईँहरू सबैजनाको प्रार्थनाले हामी सफल भएका छौँ। र पावलले नै होला भनेको, मैले रोपेँ, मिलेन भने तपाईँहरूले चाहिँ ठ्याक्क मिलाएर बुझिहाल्नुहोस् है। एपोलसले के गरे? पानी हाले, बनाउने काम चाहिँ परमप्रभुले नै गर्नुभयो। हामीले धेरै पहिला मलाई हाम्रो सल्लाहकार सोनाम काबुज्यूले भन्दै हुनुहुन्थ्यो, तुरै फुक्ने काम चाहिँ पुजारीले गरे, पर्खाल ढलाउने काम चाहिँ परमप्रभुले नै गर्नुभयो। आमेन। र यो कार्यक्रमको सबै कुराको श्रेय हामी परमप्रभुलाई नै दिन चाहन्छौँ। यहाँ को ठुलो हुने सानो हुने कुराको महत्त्वपूर्ण कुरा छैन। यो कार्यक्रम सफल बनाउनको लागि विशेष गरी म सिलोम बाँसबारी चर्चलाई महासङ्घको तर्फबाट हामी चाहिँ धन्यवाद चढाउनेछौँ। म गुरुबालाई उठिदिन आग्रह गर्छु। हामी सबै मिलेर धन्यवाद दिनेछौँ, किनभने महासङ्घलाई यो मण्डलीको धेरै ठुलो महत्त्वपूर्ण प्रार्थना र भूमिका छ। महासङ्घको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट म एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
जहिले पनि धन्यवाद छ दाजु, बस्न सक्नुहुन्छ। अब कोयर टिमको भाइ बहिनी उठिदिनुहोस्। कोयर टिमको भाइ बहिनीले, भाइ बहिनी नै होला मभन्दा सबैजना, फेरि कोही त उमेर ठुलै पनि देखाएको थियो देख्दा होइन। मानवाधिकारको आयोगको अध्यक्षले मलाई भन्दै हुनुहुन्थ्यो, यस्तो अनुशासित टिम मैले आजसम्म कहीँ देखाएको थिइनँ रे। म कोयर टिमको भाइ बहिनीलाई म हृदयदेखि नै म आभार प्रकट गर्न चाहन्छु र हामी ताली बजाएर धन्यवाद दिन चाहन्छु। आज तपाईँको मेहनत परिश्रमले सिङ्गो राष्ट्रको क्रिस्चियनहरूको शिर ठाडो गरेको छ। आज बिहान मात्रै एउटाले भन्दै हुनुहुन्थ्यो, टेलिभिजन हेरेर बसिरहेको यस्तो अरिङ्गालको गोलो जस्तो वरिपरि झुत्तिएको मान्छे हलचल पनि गर्दैनन्, अनि त्यत्तिकै सिबीको अन्तर्गत कसिया होइन रहेछ भन्दै हुनुहुन्थ्यो मलाई। तपाईँहरूको जुन यो प्रयासले महिनौ दिन अगाडिदेखि मैले यहाँ सुन्दै थिएँ, महिनौ दिन अगाडिदेखि तपाईँहरू चाहिँ यो सङ्गतिपछि चाहिँ कुदाकुद कति टाढादेखि आएर यसरी उभिएर दुनियाँ गर्नुभयो। यो कुनै व्यक्ति विशेषको लागि होइन, हामीले समग्र प्रभुलाई नै उचालेका छौँ। तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरू बसिदिनुहोस्। र आशिष मण्डलीको भाइ बहिनी कोही हुनुहुन्छ? उठिसक्नुभयो। ल, आशिष मण्डली परिवारलाई पनि म यहाँ गुरुआमा हुनुहुन्छ सभाध्यक्षज्यू डाक्टर सुन्दर थापाज्यू, उहाँको परिवारलाई सबैलाई महासङ्घको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद। हामी ताली बजाएर। अर्को कुरो मैले सुन्दै थिएँ बाँसबारी चर्चमा यहाँबाट फोन आयो कि न कोया तिमीलाई खाना खाने पैसा माग्ने हो कि भन्दै डराएर उठाउनु पर्छ, तर होइन रहेछ। यहाँ महत्त्वपूर्ण यहाँ सबैजना यो मण्डलीले खर्च गरेर यो चाहिँ यो सिक्ने बेलामा पनि प्रत्येक दिन चाहिँ खाजा खाना शनिवार शनिवार चाहिँ खुवाइरहनु भयो। हामीले महासङ्घले पैसा दिनु परेन पनि। यो किचन टिम पकाउने टिमको नाम मलाई थाहा छैन, यहाँ हुनुहुन्छ भने उभिदिनुहोस्। किचन टिमको कोही हुनुहुन्छ? हजुर उठिदिनुहोस्। यो अस्ति दिनदेखिको तपाईँहरूले जति यो बाँसबारी शिलोङ चर्च परिवार, यो किचन परिवारका सबै टिमलाई चाहिँ महासङ्घको तर्फबाट म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र हामी ताली बजाएर धन्यवाद। अब प्रार्थनाको टिम मेरो सबैभन्दा बल शक्ति, मलाई जुम्मैले गाली गर्दा पनि भित्रबाट एउटा भरोसा चाहिँ मेरो लागि धेरैले प्रार्थना गरेका छन् भन्ने मैले भरोसा गर्ने त्यति हो। तपाईँहरूलाई धन्यवाद दिन्छु र म पनि आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको प्रार्थनाले सिङ्गो नेपालको क्रिस्चियन विश्वमै रहेका नेपाली भाषिक मण्डलीहरूको शिर ठाडो गरेका छ। आमेन। यो क्रिसमस कार्यक्रमले यति मान्छे प्रभावित भएको छैनन् कि एउटा ठुलो गुरुबाले बस्नु पनि धन्यवाद छ। गुरुबाले फोन गरी भन्नुभयो क्रिस्चियनको इज्जत चाहिँ महासङ्घले राख्यो भन्नुभयो। प्रभुलाई धन्यवाद होस् है, तपाईँहरूसँग एकदमै आभारी छु। अनि मेरो महासङ्घको टिमलाई म धन्यवाद भन्न चाहन्छु। सल्लाहकार मेरो उत्तम दाजु, हाम्रो सोनाम दाजु, जगत प्रधानज्यूलाई, हाम्रो चाहिँ एलिया प्रधानज्यू उठिदिनु। सल्लाहकार दाजुहरूले पनि जहिले पनि मलाई उत्साहको शब्द मात्रै दिनुहुन्छ। म तपाईँहरूलाई धन्यवाद दिन्छु। तपाईँहरूलाई महासङ्घको तर्फबाट हृदयदेखि धन्यवाद। अब महासङ्घको पदाधिकारीज्यूहरू, तपाईँहरू मलाई जस्तो परिस्थितिमा पनि मैले धेरै कार्यक्रम अहिले चाहिँ एकदमै छापामार शैलीमा गर्न थालेको छु। भइसकेपछि मात्रै थाहा पाउने ए भन्ने क्या, नत्र त भाँडिहाल्दो रहेछ। अनि अब मैले महासङ्घको पदाधिकारीलाई कस्तो खालको सिस्टम बनाएको छु भने, ल तपाईँ यो ठाउँमा आउनुहोस् भन्ने, गाडी हालेर लिएर जाने, त्यहीँ गएपछि मात्रै थाहा हुने। तर कहिले पनि कुनै पदाधिकारीले मलाई सोध्नु भएको छैन कहाँ लाने भनेर। उहाँहरूलाई म प्रति विश्वास छ, सिबीले सही ठाउँ लान्छ। पदाधिकारीज्यू, सभाध्यक्षज्यूहरू उठिदिनुहोस्, उपाध्यक्षज्यू, केन्द्रीय पदाधिकारी जो जो हुनुहुन्छ सबै उठि बस्नुहोस्, एकछिन ताली एकछिन दिनुभयो।